रेड अलर्ट भएको ठाउँमा त चल्नै नदिने जेसुकै भए पनि।
चाहिँ सबै प्रहरी इकाइहरू चाहिँ बाटोमा चाहिँ फेला पर्छ कि भनेर त्यो बगरमा चाहिँ खोज्ने चाहिँ अब यहाँनिर चाहिँ सबै हेर्ने सर।
हाम्रो अनुमान बस चाहिँ बगाएर लग्यो भन्ने के छ अनुमान, के छ अहिले हामीले कुन अनुमान गरिरहेको यहाँ त अब
यो हेर्ने सर, यता 3 दिनसम्म चाहिँ सरहरूको कुरैदेखि लिएर अब बसकै लागि चाहिँ
अब यो तल चाहिँ तलै लगाएको जस्तो देखिन्छ हजुर। यहाँनिर चाहिँ हिजो हामीले त्यो क्यामेराले हेऱ्यौँ, यो लगभग 1.5 किलोमिटरमा छैन भन्ने अब योभन्दा तललाई
अगाडि तलबाट दुई चार किलोमिटर तलै परिवारहरू खोजीको खोजी गर्ने भन्ने परिवार कहाँ आउनु भएको छ?
हजुर। हिजो आउनु भएको थियो भने
परिवारहरू चाहिँ हाम्रो अहिले जिल्ला प्रहरी कार्यालयमा र अनिखेर अस्पताल, जिल्ला अस्पतालमा जतिवटा अब सर यतातिर लास भेट्ने चान्सेसहरू धेरै कम हुँदै गयो। गण्डक छ नि सर, पश्चिम नवलपरासी, पूर्वी नवलपरासीका चाहिँ त्यो बगरहरूमा र चाहिँ त्यो गण्डकको चाहिँ ब्यारेजमा चाहिँ फेला परेको छ।
तल जानु पऱ्यो,
त्यस हिसाबले जति लास आउँछ त्यहीँ आउँछ भनेर पीडितको परिवारहरू हाम्रै जिल्ला प्रहरी कार्यालय प्लस चाहिँ जिल्ला अस्पतालमा फोकस गरेर उहाँहरूलाई उतै बस्ने गर्ने र चाहिँ उहाँहरूको लास आउनु बित्तिकै भेरिफाई गर्ने
यहाँ घटना
हेरेको छौँ हामीले सबैलाई परिवारलाई हेरेको छौँ होइन, उहाँहरूलाई
प्रक्रिया।
सर
बस्ने उठ्ने व्यवस्थाहरू केही छैन
अब बस्ने चाहिँ अहिले हाम्रो चितवनको होटल व्यवसायी सङ्घले चाहिँ उहाँहरूले चाहिँ बस्ने खानको लागि व्यवस्था गरिराख्नु भएको छ।
गर्नुभएको छ।
अब हामीले भेरिफाई गरेर कतिजना आउनु भएको छ, अब उहाँहरूलाई चाहिँ वाट्सएप ग्रुप एउटा क्रिएट गरेर छ, कुनै लास आइहाल्यो भने अलर्ट हाल्ने, उहाँहरूले आफ्नो मान्छे हो रहेछ भने अनि आउनु भन्ने एउटा चाहिँ मेकानिजम डेभलप गरेका छौँ।
आइडेन्टिफाई गर्ने
त्यो अनुसार चाहिँ हामीले अब चाहिँ बुझाउने र चाहिँ उहाँहरूको किप इन टच
त्यसको सेफ्टी अब के छ माथिको जुन छ नि अब अहिले त्यो सेफ्टीको एरिया छ।
सर
अब फेरि फर्क पानी त निरन्तर आइरहन्छ।
आइरहन्छ सर।
यो ठाउँ त अलिकति त्यहाँ माथि ट्र्याक खुलेको कारणले
अन्त बिचबिचमा अब पानी कटायो नि सर, एकहोरो पानी नआइकन
माथि बाटो नयाँ खोलेको
होइन, त्यो ट्र्याक खुल्यो नि, यो ट्र्याक त यहाँ खुल्यो होइन, यो त लामो छ माथिको ट्र्याक त
चाहिँ। हजुर सर, साढे करिब हजुरको 550 मिटर जतिको चाहिँ
त्यति मात्रै हो।
अहिलेलाई चाहिँ यहाँसम्म चाहिँ छ सर।
भनेको त्यो 550 मिटर वरपरकोमा यसै गरी जम्मा हुने त्यसको माथि कसरी चेक गरियो?
यस्तो छ सर, हामीले हिजो त्यो क्यामेरा लगायौँ सर, हामीले ड्रोन लगाएर हेर्दाखेरि 500 मिटर उहाँले भन्नुहुन्छ, त्यति अर्को बाटो होइन कि माथिबाट नै घुमेर आएको छ सर, बाटो नयाँ बाटो।
पानी चाहिँ एकहोरो भएर आएको छ। अब त्यसलाई चाहिँ
त्यो बाटो आएर नि यहाँ आएर एकैचोटि भत्केर आएको
होइन, मैले भनेको अरू थप फेरि पानी त पर्छ, भर्खर सुरु भएको छ मनसुन त हटाएको
पानी कटाएको छ कि सर, अब एकहोरो नआउने गर्ने चाहिँ अब ठाउँ ठाउँबाट पानी कटाइन्छ
त्यो त भयो। यस्तो यो खण्डमा चाहिँ यस्तो ठाउँहरू ट्र्याक गरेको अरू ठाउँहरू पनि खोजी गर्नुपर्छ है, हेर्नु होला है, बरु सबैलाई गरौँ लगाएर त्यो अलिकति हामी अलिकति प्रिपेयर हुन सक्छौँ। अनि रातिको रेड अलर्टको कुराहरू थाहा पाउनु भएको छ होला होइन, ट्राभल अलर्ट गराउनु भनेको छु मैले त्यतिखेरै, त्यो चाहिँ ध्यान दिनुपर्छ। राति चल्न नदिने बरु पानी परेको बेलामा मौसम विज्ञान विभागले चाहिँ दिन्छ, सूचना दिन्छ, यो टाइम चाहिँ अलर्ट गर्ने क्या, रेड अलर्ट भएको सबैतिर परेन, रेड अलर्ट भएको ठाउँमा त चल्नै नदिने जेसुकै भए पनि है, त्यसरी गर्नुपर्छ। अर्को चाहिँ अब अलिकति यो अलिकति त्यो सम्भावित ठाउँहरूमा अलिक गस्ती चाहिँ हाम्रो गस्ती चाहिँ अलिकति बस्यो भने एकजना मान्छेहरू हेर्ने गर्नुभयो भने रिस्क चाहिँ जिरो रिस्क गर्नु होला।
एउटा जिरो
अब नयाँ गृहमन्त्रीले भन्नु पनि होला नयाँ हामी अब तर तपाईँको रिस्क चाहिँ जिरो रिस्क नै, त्यो रिस्क लिने कुनै सम्भावनै हुँदैन, त्यसरी हेर्नु होला।
किनारमा चाहिँ हजुर
अलिकति सम्भावित ठाउँहरू पहिचान गरेर मान्छेहरू राख्ने। जब पनि लाग्यो तपाईँहरूलाई सुरक्षा निकायलाई या ट्राभल एडभाइजरी आयो कि अब अलिकति खतरा छ भन्ने भने आवागमन ढ्याक्कै बन्द गरिदिने। अप्ठ्यारो परेकाहरूलाई, इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै हो, एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छँदैछौँ।
स्टकिङ गरेर
त्यो बाहेक सामान्य आवत जावतलाई बन्दै गर्नुपर्छ। तर पनि अब गृह मन्त्रालयसँग कोअर्डिनेट गरेर गर्नु होला है
मैले लास्ट चाहिँ यस्तो अवस्था फेला परेको छ, माटोले पुरै पुरेको, यसरी खनेर निकालेर
मान्छे।
मान्छे।
अनि कसरी आइडेन्टिफाई कसरी गर्नुभयो यहाँ छ भन्ने चाहिँ?
यो चाहिँ गाउँलेलाई छेउछेउ गएको छ सर। हाम्रो अहिले 17वटा बोट चाहिँ किनार किनारमा घुमे घुमे छ हजुर।
ए
यसरी यो यस्तो छ यसरी खनेर अलिकति म देख्यो भने हामी बाहिर टिम छ, ऱ्यामले घुमिरहेको छ।
आइसक्यो।
आज भेटेको चाहिँ आधी पुरिएको अवस्थामा थियो सर।
थाहा छैन,
यो डढालो मात्रै त्यो बगरमा देखिएको ढाड मात्रै
हजुर,
आउनुहोस्
चाहिँ उसमा देखा परेको थियो।
आउनुहोस्, म यसमा
हुन्छ ल, तपाईँहरूले दुःख
यो लास्ट चाहिँ निकाल्यो।
यस्तो अवस्था रहेछ।
अब अहिले खोला घट्दाखेरि अलिकति लास गएको भयो भने बालुवाले पुर्याए पनि सम्भावना छ खोला माथिबाट मात्रै।
टोटल हाम्रो अनुमान 65 जनाको अनुमान होइन,
65जना छ सर। अब जीवितै 3जना जति चाहिँ यहीँबाटै आउनुभएको छ र उहाँहरूको
गरिहाल्नु उहाँहरूको ठिक छ नि, सबै डिस्चार्ज पनि भइसक्नु भएको छ, उहाँहरूको परिवार पनि पर्ने फेरि
ठिक छ, उहाँ डिस्चार्ज धेरैजना डिस्चार्ज। हजुर, उहाँहरूको परिवारमा हुनुहुन्छ, अहिले यतै हाम्रै सम्पर्कमा हुनुहुन्छ।
हुन्छ। अब
अब त्यसको स्थिति कस्तो होला विकासको लागि?
यहाँबाट खस्यो भाइ।
यो ठाउँबाट भाँच्यो है।